नमस्ते तथा स्वागत अभिवादन। यो प्रस्तुता कृष्ण अर्यालको। कार्यक्रम कथा आज हामी यहाँहरूको छुट्टै साहित्यिक स्वादका लागि लामो कथा या उपन्यास लिएर उपस्थित भएका छौँ। आज प्रस्तुत हुने उपन्यास हो विश्व प्रसिद्ध साहित्यकार एलिजाबेथ लायर्डद्वारा लिखित सिक्रेट फ्रेन्ड्स। यो उपन्यास एउटा बाल मनोविज्ञानमा आधारित कथाको संयोजन हो। यसका पात्र पनि कुनै एक स्कुलका छात्राहरू रहेका छन्। उपन्यासकार एलिजाबेथ भन्नुहुन्छ, म स्वयं नै त्यस स्कुलमा पढ्दथेँ। मेरो नाम लुसी हो। मैले डेल रोड माध्यमिक विद्यालयमा पहिलो दिनमै उसलाई भेटेकी थिएँ। ऊ मभन्दा धेरै अग्ली र दुब्ली थिए। उसको जिङ्रिङ्ग परेको कपाल अनि रङ्गहीन पहेँलो छाला थियो। उसका एकदम ठाडा र ठूला कान थिए। उसको बेग्लै पहिचान दिलाउने ती ठूला कान र जुत्रे कपालमा ऊ अचम्म लाग्दै देखिन्थे। केही बेर चुपचाप बसेपछि त्यो मौनतालाई भङ्ग गर्दै मैले नै उसको परिचय मागे। पालेदाईले दोस्रो पिरियडका लागि घन्टी बजाए। ऊ सर आउने डरले होला अन्कनाउँदै आफ्नो नाम राफेला भएको बताई। अनि मैले मेरो नाम लुसी हो भन्दै गर्दा ऊ मुसु मुसु हाँसिरहेकी थिए। सायद नयाँ स्कुलमा पहिलो दिन भएर हो कि ममा त्यति खुलेर बोल्ने आँट आएन। ऊ मसँगै बसेकी थिए, तैपनि न त ऊ खुलेर खुलेर बोल्दथे न ममा नै त्यस्तो साहस थियो। तैपनि साथी त हो नि भन्ने सोचेर मैले फेरि भने, तिम्रो नाम त एकदम गाह्रो रहेछ, म त्यो भन्न सक्दिनँ। मैले भन्दै गर्दा कक्षाका सबै साथीहरू चर्को चर्को स्वरमा खित्का छोडेर हाँस्न थाले। उनीहरू किन हाँसे मैले बुझिनँ, तैपनि उसँग मैले भने, रा रा फे आ के हो के, कस्तो अप्ठ्यारो नाम, छोडिदेऊ यो गाह्रो नाम, बरु म तिमीलाई चिम्टा काने भन्छु है। मैले त्यसो भन्ने बित्तिकै उसले एकपल्ट तुरुन्त आफ्नो नराम्रो कपाल र कान छामी अनि फेरि राती पिरी बन्दै टाउको झुकाएर बस्न थाले। कक्षामा शिक्षक आउनु भएको थिएन। मैले देखेँ उसले आँसु निकाली र कसैले नदेख्ने गरी झटपट पुछे। त्यो देखेर मलाई दुःख लाग्यो र आफूले रुखो शब्द बोलेकोमा पश्चाताप लागिरह्यो। मलाई माफ गर, मैले दुःख प्रकट गरेँ। राफेला वास्तवमै राम्रो नाम हो, तर भन्न अलिक दुःख रहेछ। म बोल्दै गर्दा हाम्रो वरिपरि धेरै केटा साथीहरू झुम्मिसकेका थिए, तर मलाई उनीहरूसँग बोल्न मन लागेन र कसरी बोल्ने त्यो पनि थाहा भएन। राफेला र म त्यसै बसिरहेका थियौँ। एउटा केटाले राफेलाको टाउकोमा प्याट्ट पिट्दै भन्यो, ए चिम्टा काने। उसले भन्ने बित्तिकै पुरै कक्षा नै हाँसोले गुन्जयमान भयो। फेरि अर्कोले परैबाट भन्यो, एक घन्टाउके, ए चिम्टा काने। अनि अघि चाहिँ सबैजना हाँसे। मलाई राफेला त्यति अपमानित भइसकेकी केटी होली जस्तै लागेको थिएन। मैले त ख्याल ख्यालमै उसलाई यसो भनेकी थिएँ, तर त्यस दिनदेखि राफेलाको नाम नै त्यही बन्यो। मैले सबैलाई सम्झाउने लाख कोसिस गरेँ, तर मेरो प्रयास व्यर्थ भयो। यसरी एउटी सोझी साथीको अपमान गरेकोमा मलाई स्वयं भित्रभित्रै पोल्न लाग्यो, मनमा अशान्ति भयो। नयाँ स्कुलमा सुरु सुरुका दिनहरू बिताउन साह्रै गाह्रो हुँदो रहेछ। कहीँ परदेश नै गए जस्तो लाग्दो रहेछ। साथीभाइसँग घुलमिल हुन पनि निकै लामो समय लाग्ने अनि झन शिक्षक चिन्न त एकदमै गाह्रो हुँदो रहेछ। म राफेलासँगै बस्दथेँ, तर राफेला सबैबाट अपमानित र सबैले दूर दूर गरेकी केटी रहेछ। म ऊ सामु नै भएर पनि हामी त्यति बोल्दैनथ्यौँ। एक दिन एक हुल केटीहरू आए र राफेलाका ठूला कान समाउँदै भने, ए चिम्टा काने, तँलाई के चाहियो? अनि अरू हाँस्न थाले, तर प्रत्युत्तर स्वरूप राफेलाले गहभरि आँसु काढिन्, झोलाले मुख ढाकिन् र उही हो सुक्क सुक्क गर्न थालिन्। पहिलो दिनको पहिलो परिचयको घडीमा नै मैले उसको नराम्रो नाम राख्ने दुर्भाग्यपूर्ण काम गरेकीले होला, त्यस दिनदेखि राफेला मसँग बोल्न खोज्दैनथे। कथम कदाचित बोले पनि छोटो प्रत्युत्तरमा मात्र दिन्थे। राफेला र मेरो घर नजिक नजिकै रहेछन्, तर यो विशाल सहरमा कसको नजिक को पो छ र? ऊ र म एउटा बस स्टपमा ओर्लन्थ्यौँ। कहिले ऊ अघि अघि हुन्थे भने कहिले म, तर सँगै हिँड्न भने हामी सकेका थिएनौँ। हाम्रो समीप्यता गाढा थिएन। राफेला र म त्यसै गरी हिँड्न थालेको पनि 3 हप्ता बितिसकेको थियो। एक दिन स्कुल बसबाट झरेर केही कदम मात्र हिँडेपछि मैले देखेँ राफेला मभन्दा पछि रहेछ।
दौडदै आई र झ्याप्प मेरो काँधमा आफ्नो हात राख्दै भने, लुसी, आज हाम्रो घरमा चिया खान जाउँला। मलाई राफेलाको त्यो मायालु व्यवहार देखेर अचम्म लाग्यो अनि पहिलो दिनको तितो घटनाले पोल्न थाल्यो मलाई। उसको अनुरोध सुनेर मलाई खुसी लाग्यो र मैले हुन्छ भनिदिएँ। हामी सँगै त हिँड्यौँ, तर परिचित जस्तै गरी पनि बोल्न सकेनौँ। केही मिनटपछि नै राफेलाले एउटा काठे बारभित्रको पुरानो घरलाई देखाउँदै भने, लुसी, मेरो घर यही हो। उसले गेट खोलेर भित्र पसी। मैले पनि अप्ठ्यारो गरी उसलाई पछ्याइरहेँ। त्यो घर मैले पहिले पहिले देखेका घरहरूभन्दा बेग्लै थियो। अचम्मको सुन्दर तस्बिरहरूले पूर्ण अनि भुइँभरि सुकुलहरू बिछ्याइएको थियो त्यहाँ। परैबाट मैले किचनमा कोही बोलिरहेको सुने र यहीँबाट खानेकुराको मिठो बासना आइरहेको गन्ध पाएँ। केही बेरपछि मैले उसँग बिदा भएर हिँड्न खोजेँ, तर राफेलाले भने, यता आउन लुसी, कहाँ अहिले जाने कुरा गरेकी? झ्यालमा आधा पर्दा लगाइएको थियो। कोठाभित्र यत्रतत्र किताबहरू देखिन्थे। कोठाको एक कुनामा पियानो र अर्को कुनामा कपडा राख्ने दराज राखिएको देखिन्थ्यो। केही बेरमै मैले त्यही झ्यालबाट बाहिर हेरिरहेका सेतै दारी जुङ्गा फुलेका एकजना बुढा मान्छेलाई देखेँ। ऊ सायद 80 वर्षका थिए होला। उसको मुहारबाट नै मैले ऊ विदेशी मुलुकको मान्छे हुनुपर्दछ भन्ने अनुमान लगाएँ। जब हामी ऊ भएकै कोठामा पस्यौँ, ऊ हामीहरूतिरै फर्के। तत्क्षण नै मलाई नै देखाउँदै राफेलाले भने, बुबा, ऊ लुसी हुन्, मेरो साथी। उसले ए भन्दै हाँसे र मेरो स्वागत गरे। त्यसै गरी केही बेरमै राफेलाकी आमा पनि आइपुग्नुभयो। त्यसपछि हामीहरू सबैजना सँगै बसेर चिया बिस्कुट खान थाल्यौँ। कस्तो मायालु शान्त वातावरण, कस्तो राम्रो परिवार, कस्तो आनन्द। मैले सोच्दै थिएँ, राफेलाको आमाले मेरो काँधमा स्नेही हातले ढाम लगाउँदै गफ सुरु गर्दा मलाई थाहा भयो राफेला त उनीहरूकै एक्ली र एकदमै प्यारी छोरी रहेछ। चिया खाइसकेपछि पनि हामीहरूले गफकै सिलसिलामा धेरै बिस्कुट खायौँ। मेरो उपस्थितिले होला कि राफेलाको हिँडाई बोलाइ बेग्लै थियो रे। ऊ हँसिलो मुहारमा यताउता गरिरहेकी थिए। जीवनमा मैले पहिलोपल्ट यस्तो मायालु वातावरणमा पाहुना बन्ने अवसर पाएकी थिएँ। मलाई खुसी लाग्यो। अझ राफेला त झनै खुसी देखिन्थे। उसको त्यो बेग्लै पारा देखेर मलाई अचम्म लाग्यो। एउटी मान्छे कहीँ कस्तो कहीँ कस्तो। मैले राफेलामा खुल्ला हृदय पाएँ अनि उसको हँसिलो मुहार हेरिरहेँ हेरिरहेँ। चिया पिइसकेपछि सानोतिनो समस्या देखाएर म त्यहाँबाट टाढिने कोसिस गरेँ। उनीहरू सबैले हात हल्लाउँदै बाई बाई भनिरहे। म पनि त्यसै गर्दै त्यहाँबाट टाढिएँ। आहा, कस्तो रमाइलो, कस्तो स्नेही वातावरण, कस्तो सम्मान, एकदम राम्रो परिवार सोच्दै म घरमा पुगेँ। त्यसै गरी दिनहरू बित्दै गए। 2-3 महिना पछिको कुरा हो। एक दिन म बाहिर चौरमा एक्लै बसिरहेकी थिएँ। अचानक पछाडि केही केटीहरू जस्तै केट र सोफी चर्को स्वरमा कसैलाई जिस्काउँदै हाँसिरहेका मैले सुने। केही बेर त सुने नसुने झैँ गरेँ र मौन बस्न खोजेँ, तर अति नै हल्ला भएपछि त्यहाँबाट टाढिने सोचले केही पाइला अगाडि बढेँ। केही बेरमै सुने उनीहरूले त चर्को चर्को स्वरमा उही प्यारी राफेलालाई मैले राखिदिएको नराम्रो शब्दले झटारो हानिरहेका रहेछन्। म पछि फर्केँ र हेरेँ, देखेँ राफेला परबाट मनै भएतर्फ आउँदै थिए। उनीहरू झन खित्का छोडेर हाँस्न थाले। जब राफेला उनीहरू नजिकै पुगेकी थिए, उनीहरूले विभिन्न नामले खिसी गर्न थाले। कसैले घन्टाउके भने, कसैले चिम्टा काने भने। यो सुन्दा मलाई साह्रै असह्य भयो, दुःख लाग्यो, आफैलाई धिक्कार्न मन लाग्यो। म दौडदै त्यहाँ पुगेँ र हत्तपत्त राफेलालाई समाएँ अनि त्यो भिडबाट पर लैजान खोजेँ। को मानिस कति सुनौलो छ, कति प्रिय छ र कति कोमल छ भन्ने कुरा उसको रूपले थाहा हुँदैन। बिचरा राफेला साथी बनाउन कति आतुर थिए, तैपनि दुनियाँ उसलाई रूप हेरेर घृणा गर्दछ, गाली गर्दछ, विभिन्न अश्लील नामहरू राखिदिन्छ। यो कस्तो रीत हो? केही बेरमै राफेला रुँदै मसामु आइपुगे। ऊ भन्थे जति बेला पनि यो कस्तो रीत हो? लुसी, यी साथीहरूले मलाई किन घृणा गर्छन्? मैले सान्त्वना दिने हेतुले भने, राफेला, यो तिम्रो भ्रम मात्र हो, तिनीहरूले तिमीलाई घृणा गर्दैनन्।
तर उसले मेरो कुरा सुन्ने पक्षमा थिएन। उसले थप्दै भने, यिनीहरू किन मेरो यो कानलाई दोष दिन्छन्? यसले तिनीहरूलाई के बिगारिदिएको छ र? त्यति बेला के बोल्ने मलाई सोच्न पनि गाह्रो भयो। मेरो दिमागमा फेरि उसँगको पहिलो दिनको क्षण याद आयो। उसका आँखाबाट आँसु बगिरहेको मैले देखेँ। मलाई कस्तो भएको छ तिमीलाई केही थाहा छैन लुसी। मलाई कसैले माया गर्दैनन्, मलाई कसैले मायाले हेर्दैनन्, सबैले बेवास्ता गर्छन्। म मरेतुल्य भएकी छु। राफेला हृदय खोलेर बोल्दै गर्दा म पनि नरोई रहन सकिन, चाहेर पनि आँसु थाम्न सकिन। बलिन्द्र झरे आँसु ढिक्का रोइदियो मन, पछुतो लाग्यो भित्रभित्रै। त्यस दिन स्कुलमा पढाइसकेपछि म पनि राफेलासँगै उसकै घरमा पुगेँ। ऊ बाटोमा केही पनि बोलिन, मेरो हात समाइरही र हामी उसको सुत्ने कोठामा पुग्यौं। राफेलाले लुगा फेरी। त्यति बेला ऊ त पुतली जस्तै लागि। आहा, कति सुन्दर! त्यति नै बेला राफेलाले हतारिँदै आफ्नो घर्राबाट एउटा राम्रो कपाल अठ्याउने रिबन जस्तै वस्तु निकाली र मेरो टाउकोमा लगाइदिँदै भने, यो मैले तिम्रो लागि राखेकी लुसी। आहा, कति राम्री भयौ तिमी त यो लगाउँदा। जब उसको यस्तो हार्दिक मायालु बोली सुने, मेरो मन फेरि पश्चातापमा जल्यो। म हाँसिरहन खोजेँ तर सकिन। त्यसैले टार्न खोज्दै भने, कहाँबाट ल्याए कि नि राफेला? ऊ केही बोलिन, बस मेरो हात समाई र मलाई आमा सामु पुर्याई। कस्तो अचम्म, स्कुलमा कहिले नहाँस्ने राफेला यति मजासँग पनि हाँसखेल गर्न सक्छ भन्ने मैले कहिले सोचेकी पनि थिइनँ। अझ उसका चम्किला र हँसिला नयनहरू त झन् बेग्लै लाग्दथे, बेग्लै देखिन्थे। राफेला र म आफ्नै पाराले हाँसिरहेका थियौं। त्यति नै बेला कोठाभित्रबाट आवाज आयो, नानु, त्यो तिमीसँग बोलेको को हो? राफेलाले भने, दाजु, यो लुसी हो, मेरो साथी। तुरुन्तै उसले भनिहाली, ए, त्यही तिमीलाई खिसी गर्ने केटीहरू मध्येकी एक त होली नि, होइन त? दाजुको यस्तो रिस सुन्ने बित्तिकै राफेला झर्केर बोलिहाले, तपाईँ चुप लाग्नुहोस् दाजु। उसको दाजुको त्यस्तो साँचो तर्क सुनेर मलाई आगोको नजिकै बसे जस्तो औडा भयो। मन मनै तातो राफ उडेर आयो। मैले दौडेर घर जाने निर्णय गरेँ, तर एकै सासमा अङ्गाल्दै राफेलाले भने, लुसी, गाह्रो नमान है, दाजुलाई तिम्रो बारेमा केही थाहा छैन के, त्यही भएर के के भन्नुभयो, गाह्रो नमान ल। केही बेरमै मैले सोचे जस्तो गरेँ। होमवर्कको समस्या देखाएँ र त्यहाँबाट घरतर्फ प्रस्थान गरेँ। त्यसकै भोलिपल्टदेखि मलाई हपहप्ती ज्वरो आयो, टाउको दुख्यो र म हप्ता दिनसम्म स्कुल जान सकिनँ। हप्ता दिनपछि डाक्टरको सल्लाह अनुसार म स्कुल पुगेँ। जब म स्कुलमा पुगेँ, यताउता टाउको घुमाउँदै हेरिरहेकी राफेला दौडँदै म सामु आई र मलाई झपार्दै सोधे, लुसी, यतिका दिनसम्म कहाँ गएकी? कस्ती साथीलाई पनि नभनी हराएकी। बोल्दा बोल्दै कक्षामा पुगियो। त्यही थाहा भयो त्यसै शुक्रबार स्कुलमा क्रिसमस डेको अवसर पारेर कार्यक्रम राखिएको रहेछ। त्यो दिन बित्यो। हेडमिसले कार्यक्रममा भाग लिने कि नलिने भनी सोद्धा राफेला केही बोलिन। मैले मेरो इच्छा जाहेर गरेँ। त्यसपछि स्कुलमा त्यही समारोहका लागि तयारी सुरु भयो। त्यसका लागि सबै साथीहरू भेला भए। मैले राफेलालाई पनि पहिलो पटक हाँस्दै स्कुलमा तयारीका लागि जुटेकी देखेँ। मलाई अचम्म लाग्यो। काम गर्दा गर्दै राफेला मेरो सामु आइपुगे र आँखा झिम्काउँदै भने, लुसी, हेर न, म तिमीलाई क्रिसमस पछिका दिनमा कस्तो सरप्राइज दिनेछु, तिमी त्यो देखेर दङ्ग पर्नेछौ। तिम्रो मतलब के हो? मैले सोधेँ, तर राफेलाले केही भनिन। कस्तो अनौठो, कक्षामा बोल्दै नबोल्ने राफेला आज एकदम खुसी थिए। साँझको 5 बजेछ। हेडमिसले बिदा भनेपछि म राफेलाको अनुरोधमा उसँगै उपहार किन्न बजारतर्फ लागेँ। आज फेरि मलाई राफेला अत्यन्तै प्रिय लागे। बीच बाटोमै हिँड्दा पनि लाग्दथ्यो चोरिदिउँ प्रिय साथीलाई। केही बेरमै हामीहरू बजारमा पुग्यौं। राफेलाले एउटा उपहार बेच्ने पसलमा पुगेर सबभन्दा राम्रो उपहार र कार्ड मागी। यसमा केही कुरा लेखी र मलाई दिँदै भने, लुसी, यो उपहार र कार्ड ग्रहण गर। मैले भने, किन आजै राफेला? उसले गरौँ झोला अर्को काँधमा राख्दै भने, अब केही दिन म स्कुल आउँदिन, सायद यही नै मेरो अन्तिम दिन होला। मैले कारण सोधेँ, तर उसले अहिले नभन्ने र ऊ भेट हुँदा पछि सबभन्दा पहिले मलाई नै भन्ने बाचा गरी। साँझ पर्यो, मैले छुट्टिने प्रस्ताव राखेँ। राफेलाले शुभकामना दिई मलाई। मैले पनि त्यसै गरेँ उसका लागि। फेरि उसले थपेर भने, तिम्रो चाड शुभ रहोस्, मेरो बारेमा चिन्ता नगर ल। त्यसपछिका 3 दिनसम्म पनि राफेला स्कुल नआएपछि मलाई उसको घरको बाटो हुँदै फर्कने इच्छा लाग्यो। त्यसै गरेँ मैले। जाँदै गर्दा देखेँ राफेलाको घरको बैठक कोठामा बत्ती बलेको थियो, तर अन्य झ्यालहरू अँध्यारा देखिन्थे। मैले राफेला भित्र हाँस्दै हिँडिरहेकी होली भन्ने अनुमान गरेँ। स्कुलमा कार्यक्रम सुरु भयो, तैपनि त्यस दिन पनि राफेला आइन। मलाई दुःख लाग्यो। मेरो नाच व्यर्थ भए जस्तो लाग्यो मलाई। मेरो उपस्थिति मलाई नै शून्य लाग्यो। बिदाका दिनहरू सकिए। खुसी साथ म स्कुलमा पुगेँ। सोचेकी थिएँ अब त राफेला पनि आई होली भनेर, तर ऊ त्यस दिन पनि स्कुल आएकी थिएन। ऊ कता गएकी होली, किन स्कुल नआएकी होला? साँझ पर्यो, चन्द्रमा उदायो, कालो बादल मडारिँदै आयो अनि त्यो उज्यालो चन्द्रमालाई छेकिदियो, ढाकिदियो। सबै साथीहरू आएर चाडको बारेमा खासखुस गरिरहेका थिए। बिहानको लाइन लगाउन घन्टी बज्यो। बिहानको प्रार्थनापछि पहिलो घन्टी सुरु पनि भयो, तर त्यस दिन सधैँ जसो कक्षा शिक्षक नआइकन अलिक अँध्यारो मुहारमा हेडमिस आउनुभयो। उहाँलाई देखेर सबैजना डराउँदै आआफ्नो बेन्चमा गएर बसे। सरासर आएर उहाँले भन्नुभयो, के यहाँ राफेलको मन मिल्ने कोही साथी छ? उहाँले यसै गरी 2-3 पटक दोहोऱ्याउनु भयो, तर पनि कोही नबोलेपछि मैले जुरुक्क उठेर भने, छु, म छु। त्यसपछि उहाँले मलाई अफिसमा बोलाउनु भयो। सबै दङ्ग परे। म अफिसमा पुगेँ। उहाँले सोध्नुभयो, लुसी, के तिमीलाई राफेलाले उनको बिदाको योजनाबारे केही बताएकी थिइन्? मैले टाउको हल्लाउँदै भने, अह, उसले त बिदापछि मलाई एउटा सरप्राइज दिन्छु मात्र भनेकी थिए। उहाँले फेरि सोध्नुभयो, लुसी, राफेलाको अपरेसन भएको रहेछ। मैले तुरुन्त सोधेँ, तर ऊ त सन्चै थिए। उहाँले भन्नुभयो, हेर, तिमीलाई थाहै छ होला, उनका ठूला कान थिए अनि सबैले उनलाई चिम्टा काने भनेर बोलाउँथे, जिस्काउँथे। त्यसैले तिनै कानका साइज घटाउन उनको अपरेसन गरेको थियो। तर लुसी, अब राफेला हाम्रो सामु छैनन्, उनी हामीबाट टाढिसकेकी छन्। मैले केही सोच्न सकिनँ। छाँगोबाट खसे जस्तो लाग्यो मलाई। कस्तो असामान्य स्थिति, दोष र दुःख लाग्दो क्षण। मलाई असह्य भयो र म फेरि उनीसँग भेट हुँदाका स्थानमा पुगेँ। केही बेर टोलाइरहेँ त्यहाँ। स्कुलमा मौन धारण गरियो र बिदा दिइयो। म दौडदै उनले उपहार किनेको बजारमा पुगेँ अनि चारैतिर खोजेँ राफेलालाई। अगाडि हेरिरहेकी एउटी केटीमा मैले उनको झलक पाएछु। बेहोसी बनी म उनको सामु उभिँदै शिर निहुराएर भनेछु, राफेला मलाई माफ गर, मलाई माफ गर राफेला। तर जब मैले मेरो शिर उठाएँ, म एक्लै थिएँ, त्यहाँ कोही थिएन। मेरो मुहार तातो भएर आयो। म घर जाने सोचमा कुद्दै थिएँ। बाटोमा केट र सेफीलाई भेटेँ। उनीहरूले पनि उनको मृत्युको कारण मेरै अपमान भएको जनाउँदा मलाई असह्य भयो, तैपनि सहनुपर्ने बाध्यता थियो। दिनहरू बित्दै जाँदा मैले अन्य साथीहरू पनि बनाए होला, तर उनको रिक्तता कहिले मेटिएन, राफेलाको मित्रता कहिले मेटिएन। दुःख, मौनता र आत्मग्लानीमा भौतारिँदा भौतारिँदै बिते 2 हप्ता। म चाहेर पनि पाप गरेको पीडाले राफेलाको परिवारलाई सान्त्वना दिन जान सकेकी थिएन। एक रात मैले राफेलाको बारेमा सपना देखेँ। यसमा राफेला आफ्नै घरको अँध्यारो कोठामा थिइन्। रातो बत्ती बालिन्, भित्ताका तस्बिर हेरिन् र बाहिरिएर रेल स्टेसनमा पुगिन् अनि केही बेरमै अँध्यारो रेल चढेर हात हल्लाउँदै यात्रामा जुटिन्। सपनाले मलाई झस्कायो, म बिउजेँ, पसिना पुछेँ, बाथरुममा गएँ अनि बस भोलिको बिहानीलाई कुरिरहेँ रातभर। भोलिपल्ट बिहानै उठेँ र उनको घरमा पुगेँ। मलाई त्यति बेला आफू कतै हावामा उडे जस्तो लाग्यो, हिउँमा बसे जस्तो लाग्यो, पिंजडामा फसे जस्तो लाग्यो। हो, साह्रै अप्ठ्यारो लाग्यो। मैले राफेलाको बुबालाई भेटेँ। उहाँ भर्खर उठ्नु भएको थियो।
तापनि मलाई देख्ने बित्तिकै लुसी भन्नुभयो। म कामिरहेकीले होला, लुसी तिमी त कठ्याङ्ग्रिए जस्तो छ नि। त्यत्तिकैमा मेरा आँखा आँसुले भरिए। म केही बोल्न सकिनँ। उहाँले नै मलाई बैठक कोठामा लैजानुभयो। मैले त्यहाँ चारैतिर राफेलालाई देखेँ। आँखा मिचेर हेरेँ, तर ऊ त्यहाँ थिइन। उही बोलेको सुने, उही हाँसे जस्तो सुने। मलाई आफैसँग डर लागेर आयो। आफैले ठूलो अपराध गरे जस्तो लाग्यो। बोल्ने आँट आएन ममा, त्यसैले नबोली त्यहाँबाट निस्किन खोजेँ। त्यत्तिकै बेला राफेलाको दाजु आउनुभयो। उहाँलाई देखेपछि मैले मनभरि पाप लिएर हिँड्न सकिनँ, त्यसैले उहाँलाई सबै कुरा बताइदिएँ। मैले नै उनलाई चिम्टा काने भनेर बदनाम गराएकी थिएँ। मलाई माफ गर्नुहोस् दाजु, मैले ठूलो गल्ती गरेँ। मैले सबैलाई हेरेँ, तर उहाँहरूले उल्टो मलाई नै सान्त्वना दिँदै भन्नुभयो, लुसी त्यो त के हो र, उनलाई अघिल्लो स्कुलमा त झन् के के भनेर जिस्काउँथे रे। केही बेरमै सबैका आँखा रसाए। मैले बिना उद्देश्य नै नजरहरू डुलाएँ। त्यति नै बेला मैले नजिकैको किताब राख्ने दराजमा एउटा सानो रङ्गीन कागजमा बेरिएको पोको देखेँ। त्यसमा मेरो नाम लेखिएको थियो। मैले त्यो बाहिरी रङ्गीन कागज च्यातेँ र यो च्यात्ने बित्तिकै देखेँ त्यसमा एउटा उपहार र एउटा सानो चिठी थियो। मैले चिठी पढेँ। प्रिय लुसी, मलाई उपहार दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले दिएको यो उपहार मैले हस्पिटलमै लिएर जाँदैछु। यो साह्रै राम्रो छ अनि तिम्रो लागि मैले यो ल्याएकी छु, ग्रहण गर है। मैले तिमीलाई अझ ठूलो उपहार दिन चाहेकी थिएँ, किनभने तिमी नै मेरो सबभन्दा मिल्ने साथी हौ। तर मैले बजारमा यो भन्दा ठूलो किन्न सकिनँ। तिमीलाई यो चाडको शुभकामना। फेरि भेटौँला, तर त्यहाँ तिमीले मलाई चिन्ने छैनौ। उही तिम्री राफेला। त्यो चिठी पढिसकेपछि म स्तब्ध भएँ। अनायासै मेरा पाइला बाहिरिने उद्देश्यले अगाडि बढे। म बाघले लखेटेको हरिण जस्तै भएँ। त्यो क्षणले मलाई लखेट्न थाल्यो। आज जब म स्कुल पुग्छु, मलाई राफेलाको तस्बिरले झस्काइदिन्छ। जब मित्रताको कुरा आउँछ, नयन त्यसै रसाइदिन्छन्। अनि जब कसैसँग जिस्केर बोल्छु, मलाई त्यही शब्दले तर्साइदिन्छ, मलाई त्यही गल्तीले तडपाइदिन्छ, झस्काइदिन्छ। आजको सन्दर्भ सामग्री थियो एलिजाबेथ लायडको एउटा लघु उपन्यास सिक्रेट फ्रेन्ड्सको। हजुर, आजको कार्यक्रमलाई हामी बिट मार्ने तर्खरमा छौँ। अर्को साता हामी यस्तै कुनै एउटा विश्व प्रसिद्ध कथा, उपन्यास या नाटक लिएर त अवश्य उपस्थित हुने नै छौँ। हुन्छ त, आजको कार्यक्रमबाट छुट्टिन्छौँ। यहाँका हरेक पल हाँसी खुसी बितुन। हवस् त, नमस्ते।